दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेकपा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गरेको छ। सोमबार बसेको स्थायी कमिटी बैठकले खनाल नेपाल सहित विघटित प्रतिनिधि सभाका 11 सांसदलाई निष्कासन गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका हुन्। शनिबार स्पष्टीकरण सोधिए पनि उनीहरूले स्पष्टीकरण बुझाएका थिएनन्। पार्टीको अनुशासन उल्लङ्घन गरेको र विपक्षी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको अभियोगमा निष्कासन गरिएको हो। निष्कासनमा पर्नेमा नेपाल खनाल सहित भीम रावल, रामकुमारी झाँक्री, मुकुन्द न्यौपाने, कलिला खातुन, सरला यादव, पुष्पा कुमारी कर्ण, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू र कल्याणी खड्का रहेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कपिलवस्तुमा गत बुधबार गोली लागेर घाइते भएका माओवादी केन्द्रका नेता दीपक पाण्डेको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको छ। युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचार सम्भव नभएपछि उनलाई हिजो साँझ हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। काठमाडौँको टिचिङ अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिएका छन्। पाण्डेमाथि गोली प्रहारको घटनामा संलग्न रहेको आरोपमा समाजवादी विद्यार्थी फोरमका लुम्बिनी प्रदेश अध्यक्ष ओमप्रकाश यादवसहित दुईजनालाई कपिलवस्तु प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी यता भने संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा विपक्षी गठबन्धन सहित 28वटा रिट दायर भएका छन्। सर्वोच्च अदालतका सञ्चार विज्ञ किशोर पौडेलका अनुसार 24 रिट संसद पुनर्स्थापना लगायत विपक्षीका पक्षमा र 4वटा सरकारका पक्षमा रहेका छन्। सोमबार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको विद्रोही समूह, नेपाल खनाल समूह, जनता समाजवादी पार्टी जसपा, डा बाबुराम भट्टराई, उपेन्द्र यादव समूह र जनमोर्चाका सांसदको हस्ताक्षर सहित रिट दायर गरिएको छ। रिट निवेदनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा नियुक्ति गर्न माग गरिएको छ। काङ्ग्रेस सभापति देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका असन्तुष्ट खेमाका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकै उपाध्यक्ष दुर्गा पौडेल सहित 146 जना निवेदकको हस्ताक्षर छ, जसमा काङ्ग्रेसका 61, माओवादीका 49, एमालेका 23, जसपाका 12 र राष्ट्रिय जनमोर्चाका एकजना सांसदको हस्ताक्षर रहेको छ। रिट निवेदक दिने 146 मध्ये 139 नेता तथा सांसदहरू लाइन लागेर अदालत परिसरमा गएका थिए भने 7 जनाले वारिस पठाएका थिए। विपक्षीका रिट जेठ 8 गते भएका निर्णय तथा कारबाहीहरू असंवैधानिक र गैर कानुनी घोषणा पनि गर्न माग गरिएको छ। यसैगरी सरकारको पक्ष लिएर दिएको रिटमा समयमा निर्वाचन हुने सुनिश्चितता गर्न पनि माग गरिएको छ।